अहिले हामी साइकङ फेरीमा आइपुग्यो। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज चाहिँ हामी नेचुरल होइन, स्विमिङ पुल जाने हो, समुद्रको छेउमा बनेको हाफ मुन बेमा।
好啊，先生，可以試下檸檬糕。
ल हामी अब बोट चढ्न लागेको। अहिले सब भनेको यो सब हो सब। ल हामी बोट चढ्यो, बोट सब हो नम्बर 10, $40को आउने जाने, $40 चाहिँ आउने जाने। ल हाम्रो जारी हाफ मुन बे गइरहेछौँ हामी। यहाँ बिजी छ गर्लफ्रेन्डसँग च्याटिङमा। साले यो साइकङको भ्यू। ल हेर्नुहोस्, डह्रो छ, बोट खाली खाली छ, गोरे बहादुर यहाँ छ ब्ल्याक ड्रेसमा। ल खाली छ खाली। स्टेसन आयो साथीहरू, हामी चाहिँ यहाँ झर्ने होइन, अर्को ठाउँमा हो, अर्को स्टेसनमा झर्ने हो हामी चाहिँ। ल यहाँ मान्छे झऱ्यो यहाँ, हामी चाहिँ यहाँ झर्ने होइन, अर्को स्टेसनमा। हामी चाहिँ हाफ मुन बेमा जाने हो साथीहरू। ल 1 2 go go go, Ale ale go go, माथि साम यति साम तेरीमा चिनी चियामा। ल अब चाहिँ हामी यो स्टेसनमा नझरेको सेकेन्ड स्टेसनमा झर्ने हो, हाफ मुन बे। ल हामी कटेर हिँड्यो, त्यहाँ आधी मान्छे झऱ्यो, आधी भनेको 6-7 जना। अब हामी यति बाँकी छ। हामी चाहिँ हाफ मुन बे जाने, उता चाहिँ बबाल के बनाएको रहेछ। अस्ति नै हामीले अमला टिपेको जङ्गल त्यहाँ अमला भेटेको, त्यहाँ चाहिँ अमला भेटेको थियो त्यहाँ। उताबाट बोट आयो, बोट आयो, बोट हाफ मुन बेबाट आयो मान्छेहरू। अब एक दिन चाहिँ यता आउनु पऱ्यो, जान जमानामै गएको हो। हामी त्यहाँ झर्ने, त्यहाँ झरेर यस्तो आउने, अब यस्तो यहीँ खोला छेउ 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 हिँडेर लगुनमा आउने। अब साथीहरू धेरै त होइन, 15-20 मिनट हिँड्नुपर्छ, तर बाटो चाहिँ डेन्जर छ। त्यो बिच हो, यहाँ बिचमा पनि पौडी खेल्न जानुपर्छ अहिले। ल साथीहरू, बिचको छेउमा भएको स्विमिङ पुल यही हो, लगुन भन्ने। मान्छे टन्नै रहेछ। अब त्यहाँ पानी छ कि छैन हेरौँ, पानी छ कि छैन हेरौँ। अब त्यहाँ बोट झरेर अब यस्तो छेउ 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 हिँड्दै हामी यहाँ जाने। लगुन, यहाँ लगुन। यता बिच छ, हामी चाहिँ यता जाने हो त लगुन हेर्न, नेचुरल स्विमिङ पुल। अहिले पछि चाहिँ उता गएर यो बिचमा स्विमिङ हान्छु। अहिले चाहिँ यता जान्छु साथीहरू। ल यो बार नागेर आइयो हामी। अब चाहिँ हामी लगुनतिर जाँदैछौँ। बाटो चस्मा चाहिँ टाउकोमा राख्नु पऱ्यो, किनकि चस्माले चाहिँ बाटो तिर्मिराउँछ कि हजुर। के को म्युजिकबाट चाहिँ? ल यताबाट लगुन जाँदैछौँ हामी। बाटो त डेन्जर छ होइन, डेन्जर। पानी परेछ, चिप्लो पनि छ, बी केयरफुल्स। तेरीमा चिनी चियापत्ती आम्बो। बाटो यस्तो यस्तो समातेर हिँडेछ, आया महाकाश। तर पानी परेछ नि त, चिप्ल्यो भने चाहिँ हप्याक हप्याक हेर्नु हप्याक। आम्बो बलुवा त सेतो रहेछ नि त, वाइट स्यान्ड्स ब्ल्याडी हेल्स। ल हेर्नु झर्ना, हिजोको पानीले गर्दा पुरा ताल बगेर रहेछ नि त झर्नाले। है है
बल्ल हेर्दा बल्ल त्यो पानीले के, पानीले खोला बनाएर चाहिँ यहाँ भयो।
के यस्तो यो हिजोको वाटरले
उनीहरू त खानेकुरा लिएर
त्यहाँदेखि वाइट स्यान्ड, वाइट स्यान्ड, सेतो बलुवा। उताबाट मान्छेहरू टन्नै आएछ। यहाँ हिँड्दैछौँ हामी। 10-15 मिनट हिँडेपछि नेचुरल स्विमिङ पुल आइपुग्छ होइन। र ढुङ्गा गरेटो गरेटो हिँड्नेछौँ। र हेर्नुहोस्, तर चिप्लो छ होला, पानी चिसो रहेछ ढुङ्गा यार। रात कति दिन भयो नि त पानी परेको। ल हेर्नुहोस्, यस्तो यस्तो बाटो हिँड्नुपर्छ।
बाटो त माथि माथि रहेछ नि त।
गाह्रो छ हजुर, गाह्रो छ। यहाँबाट हिँड्नु त माथि माथि गाह्रो छ नि त हजुर। यस्तो बाटो छ नि यो। हैजा। ल ल, हिँड्दैछ बाटो। हो, यो क्याच फिस। ल हेर बाटो। हैजा, कस्तो कस्तो हिँड्छ है। के बाटो ल्याएको यस्तो मोटरदार? खालि यस्तो यस्तो बाटो ल्याउने हो।
सुन खानी जाने भन्छ नि, सुन खानी जाने
हँ, सुन टिप्न? अनि सुन टिप्ने नाम यस्तो त हो नि, सजिलो हुन्छ सुन भनेको कुरो टिप्नलाई। ए
हङकङको सुन राम्रो हुन्छ भन्छ होइन।
सुन टिप्न त्यतिकै गाह्रो छ सुन टिप्नलाई। ल सुन टिप्ने बाटो यो सुन टिप्न त्यतिकै गाह्रो हुन्छ। हँ, यस्तो बाटो हिँड्नुपर्छ सुन टिप्नलाई। कुछ पाने के लिए कुछ खोना पर्ता भन्छ क्या फेरि। त्यही त। कता हो?
अझै उता हो नि।
अरू उताको बाटो रहेछ। आम्बो, कसरी हिँड्ने यस्तोमा?
देख्नु
तेरिमा चिच्याते। कति चिप्लिन्छ होला। चिप्लो त नभएपछि आऊ। चिप्लिहाल्छ फेरि। चिप्लो त नभएछ।
बाटो यस्तो
चिप्ल्यो भने सेन्टरफ्ला।
गयो, चिप्ल्यो भने त हो नि, त्यही भएर बिस्तारै हो यहाँ।
ओहो, मान्छे छैन त हौ। Lagoon, nobody, no water. माथिबाट चाहिँ सजिलो। This is the natural swimming pool, bloody hell. साथीहरू, आम्बो यो हो नि त। ल हेर्नुहोस् यहाँ भ्यू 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 देखाएर, भ्यू भ्यू भ्यू। हामी हेर्न आएको नेचुरल पुल, यो नेचुरल पुल। नेचुरल पुलको फोटो खिच्नु पऱ्यो। नेचुरल पुल
रेकर्डमै छ हौ यो।
आइपुग्यो हामी। नेचुरल पुल, नेचुरल पौडी खेल्नु भनेको आज गहिरो रहेछ त। हलिया भिडियो मार्नु। आम्बो, what is this?
आम्मामामा,
ल साथीहरू, हामी जुन कुरा हेर्न आएको थियो त्यो ठाउँ चाहिँ आइपुग्यो होइन। ल हेर्नुहोस् त, आम्बो समुद्रको छेउमा यस्तो पर्खाल छ होइन, यहाँ पुल छ। अब चाहिँ गोरे राजा यहाँ पौडी खेल्छ होइन। र हेर्नुहोस्, यस्तो माथिबाट मुलाको पानी हो यो। त्यसको पानी जाने बाटै छैन त उता, त्यहाँ मैला मैला छ। हेर्नुहोस्, बवाल छ सिन चाहिँ। यहाँ ऊ हात हल्लाउँदै फोनमा बोलिरहेछ, जतिखेर नि फोनमा बोल्छ। हेर्नुहोस् यहाँ यसकै छ दिन। ल्याएर फोनमा बोलेर यहाँ। यो चाहिँ लगुना आम्बो के हो यो? ल हेर्नु त, यहाँबाट दामी दामी भ्यूहरू आइरहेको छ। ल, म चाहिँ यस्तो छेउछेउमा हिँड्दैछु। यहाँ चाहिँ यस्तो पोखरी छ हो। यहाँ त दुलो पनि रहेछ नि त। ल हेर्नु बाटो, हेर्नु न बाटो। बबाल छ त बाटो त। लगुना आम्बो। यो त यो लडाइँ गर्दाखेरिको पर्खालै जस्तो रहेछ त होइन। यहाँ दुलो रहेछ, यताबाट हेरौँ त। अलि फसाक्क फस्कियो भने है, सेन्टी फ्ल्याट हुन्छ नि त थोरै। यहाँ त दुलो रहेछ नि त। यस्तो दुलो रहेछ। उता फोनमा बोल्दैछ। यस्तो पर्खालको दुलो। यहाँबाट डाइभ हान्नुपर्छ झन्। ठौ। पानी यताबाट बगेको पानी। यहाँ बबाल छ ठाउँ चाहिँ। ल हेर, यस्तो छ हेर्नुहोस्। आम्बो, नेचुरल फुल्स यस्तो छ उता। हपेक फोन होला, चिउलेला तल केटा हो। चिउलेला मुर्दार। ल, फोनमा बोल्दै हिँडेको थियो। मैले झोला उहाँ छोडेको थिएँ, यसले झोला टिपेर ल्यायो फेरि। अनि आम्बो, बाटो हेर्नु बाटो। ल, यस्तो पौडी खेल्दैछ, यस्तो छ बाटो चाहिँ, बबाल छ, बबाल। बाटो हेर्नु बाटो। आम्बो, यहाँ बोटहरू टन्नै छ। बाटो यस्तो छ। आम्बो, यहाँ त कस्तो दुलो रहेछ नि त। यहाँ दुलो। यो त डल्फिन, डल्फिन चिन्ने दुलो, डल्फिन। यसलाई यस्तो यस्तो नाघेर हिँड्नुपर्छ क्या हामीहरू। खस्यो भने त सेन्टी फ्ल्याट भएन। अच्छा। लगुना, ए लगुना। आम्बो, हेर्नु त कत्रो दुलो यो। सार्क छिर्ने दुलो छ सधैँ, सार्कै जस्तो दुलो छ यहाँ। यस्तो पोखरी भयो यो, ल हेर्नुहोस् पोखरी। दुलोहरू रहेछ। पौडी खेलौँ भनेको, ल हेर्नुहोस्, यस्तो बबाल छ। साथीहरू, लगुना। यो लगुना, मेरो लगुना। न्यानै होला। मुनि पानी। त साथीहरू, अब हामी लगुनाबाट आयो। आज बिचमा गएर एकछिन पौडी खेल्ने। बिचमा पौडी खेलेर, त्यहाँ पौडी खेलेर अनि फर्किने। अब चाहिँ हामी बिच जाँदैछौँ, लगुना हेरेर आएर। हप्याक डराएर पौडी खेलेन, डरपोक। यो बिचमा चाहिँ कोही खेलेको छैन, गोरे गुरुङ खेल्छ, गोरे गुरुङ।
थाक्यो हौ। ल, हामी बिच आइपुग्यो। अब यहाँ स्विमिङ खेल्ने हामी, तर मान्छे त्यति नरहेछ, गर्मी भयो। आया, पौडी खेल्ने पौडी। ल, झोला यहाँ राख।
उता हिँड्न।
कहाँ? झोला यहाँ राखेर हामी पौडी खेल्ने अब। आइया। ल हेर्नुहोस् यहाँ। ल, पौडी खेली भयो। अब हामी बोटतिर लाग्दै चलो। बाटो त के एउटै बाटो हो, के देखाइ भएर होइन। ल साथीहरू, हामी यहाँ बोट कुर्दै, कतिखेर आउने बोट पनि। हाम्रो 10 नम्बर बोट, 10 नम्बर बोट कुर्दैछौँ हामी यहाँ। अब वेटिङमा यहाँ। ल, हामी फेरीबाट झरियो ब्याग्स। अब यहाँ माछा किन्नुपर्छ, सीफुड, सीफुड। यो माछा, माछा। ल साथीहरू, घुमिभ्याइयो। यति भन्दा लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। See you guys next video. Bye bye.
So keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।